पालिकामा हाजिर भई कार्य सम्पादन कार्यभार सम्हाले पश्चात कार्यालय व्यवस्थापन र शिवपुरी गाउँपालिका निवासीका लागि प्रमुख प्रशासकीय अधिकृत बद्रीनाथ लम्सालले सम्पादन गर्नुभएका सुधारका कार्यहरू। कार्यालयमा सम्पूर्ण कर्मचारी, शाखा प्रमुख, वडा सचिव, पूर्वाधार प्राविधिकहरू, कृषि तथा पशु सेवाका शाखा कर्मचारीहरूको नियमित मासिक बैठक, प्रगति विवरण रिपोर्टिङ र मासिक समीक्षा गर्ने कार्यको सुरुवात भएको। समीक्षा गर्ने गर्दा हामी पनि चुस्त हुनुपर्ने, दुरुस्त हुनुपर्ने, हामीले पनि रिपोर्टिङ गर्नुपर्छ, त्यसको अभिलेख राख्नुपर्ने, त्यो सिर्जना भयो। त्यसले गर्दा हामीमा चुस्तता ल्याएको छ। र त्यस्तै गरी कार्यालयमा प्रत्येक दिन बिहान कार्यालय समयअनुसार 10 बजे कार्यालय सुन्ने बेलामा 10 बजेदेखि र अहिले 9 बजे कार्यालय समय सुरु हुँदा 9 बजेदेखि राष्ट्र सम्मान प्रकट गर्नको लागि राष्ट्रिय गान गुन्जामान गर्ने जुन परिपाटीको सुरुवात गरिएको छ त्यो कुरो उल्लेख भएको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरो, गाउँपालिकाका प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीच कार्य सम्पादन सम्झौता र खर्च गर्ने अख्तियारी विधिवत प्रणाली गरेर मात्रै कार्यको शुभारम्भ भएको थियो। र त्यस्तै गरी प्रमुख प्रशासकीय अधिकृत र सम्पूर्ण कर्मचारी बीच के कस्तो कार्य सम्पादन गर्ने हो भनेर त्यो बिचमा कार्य सम्पादन सम्झौता भएको थियो। त्यस्तै गरी कार्यालयको वार्षिक कार्ययोजना तयारी गरी कार्यपालिकामा प्रस्तुत ढाँचा तयार गरी प्रस्तुत गरेर कार्यान्वयन गरिएको थियो। र विगतमा त कार्य सम्पादन गर्ने के के कार्य गर्ने कार्ययोजना लिपित नगरिकन विधिवत रूपमा नबनाइकन गर्ने गरिन्थ्यो भने यो यसरी गर्ने गरियो। र त्यस्तै गरी उपभोक्ता समितिबाट सम्पन्न गरिने योजना तथा कार्यक्रमहरू सम्बन्धित वडामै गएर सम्झौता साथै ब्याङ्क खाता खोल्ने समेतको सुरुवात गरियो। ठेक्का पट्टाद्वारा गराइने विकास निर्माणतर्फका योजनाहरू कार्तिक महिनाभित्रै सम्झौता गरी कार्य थाल्ने र समीक्षा गर्ने गरियो। गाउँपालिका, वडा कार्यालय, स्वास्थ्य चौकी, स्वास्थ्य इकाइ लगायत कार्यालयमा विद्युतीय ई हाजिरी जडान तथा कार्यालयबाट सम्पूर्ण विवरणको अनुगमन र केन्द्रीकृत प्रणालीमा आबद्धता, नियमितता एवं अनुगमन गर्ने गरियो। प्रचलित नियमअनुसार कार्तिक महिनाभित्र कार्यालयको वार्षिक समीक्षा गर्नुपर्ने प्रावधान अनुरूप आश्विन महिनाभित्र नै कार्यालयको प्रत्येक वर्षको अघिल्लो आवको वार्षिक समीक्षा गर्ने थालनी र कार्यान्वयन गरियो। कार्यालयको आन्तरिक आय वृद्धिका लागि निम्नानुसार कार्य गरियो। सम्पत्ति कर सङ्कलनको सुरुवात गरियो। खानेपानी मुहान दर्ता गर्ने गरियो। व्यापार व्यवसाय दर्ता र नवीकरण गरियो। व्यापार व्यवसायको सन्दर्भमा वडा कार्यालयहरूमा अधिकारको प्रत्यायोजन हस्तान्तरण गरियो। निर्माण भइसकेका घर भवनको अभिलेखीकरण गर्ने गरियो। नयाँ बन्ने घर भवनको नक्सा पास गर्ने कार्य गरियो। नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, निकासी सम्बन्धी कार्यविवरण ठेक्का प्रथाद्वारा थालनी गरियो। कार्यपालिकाको नियमित बैठकको निर्णय वेबसाइट मार्फत सार्वजनिकरण र भए गरेका निर्णय नेपाली कागजमा लिपिबद्ध प्रमाणीकरण गर्ने कार्य गरियो। परामर्शदाता बिना नै पहिलो 6 महिनामा 15वटा ऐन, नियम, निर्देशिका, कार्यविधि, मापदण्ड तयारी, राजपत्र प्रकाशन लगायत 2 वर्षमा 40वटा निर्माण र कार्यान्वयन। हिजो विगतमा यो गर्न पनि विशेषज्ञको सेवा लिएर उनीहरूलाई ठुलो खर्च गरेर गरिने गरिन्थ्यो भने त्यो नगरिकन कार्यालयबाटै यो सम्पादन गरियो। त्यस्तै गरी गाउँ सरकारले निर्णय गरेका हालसम्मका ऐन, नियम, निर्देशिका, कार्यविधिको मापदण्ड एकीकृत गरी सुरक्षित व्यवस्थापन गर्न सूचना केन्द्रको स्थापना र सञ्चालन गरियो। कार्यालयमा अर्को महत्त्वपूर्ण कार्य राष्ट्रिय गान, राष्ट्रिय चिन्ह, प्रदेश सरकारको नक्सा, जिल्लाको नक्सा, गाउँपालिका नक्सा प्रकाशन र व्यवस्थापन गरियो। त्यस्तै गरी गाउँपालिका अन्तर्गत शाखा कार्यालय, इकाइ केन्द्रबाट प्रदान गर्ने सेवाहरूको र यसमा लाग्ने जस्तो जिम्मेवार व्यक्ति उल्लेख गरी नागरिक वडापत्र व्यवस्थापन गरियो। र स्थापना कालदेखि खरिद भई सञ्चालन रहेका तर नियमित कर तिरी नवीकरण नगरेका कार्यालयका सम्पूर्ण सवारी साधनहरूको नवीकरण गरियो। कार्यालयमा होर्डिङ बोर्डको व्यवस्थापन गरियो। कार्यालयमा कर्मचारीको युनिफर्म र परिचय पत्र अनिवार्य गरियो। कार्यालय र अन्तर्गतका कार्यालयमा, वडा कार्यालयमा, स्वास्थ्य इकाइमा समेत गुनासो सुन्ने अधिकारी र सूचना अधिकारीको व्यवस्थापन साथै गाउँ सरकारको प्रवक्ताको पनि व्यवस्थापन गरियो। हिजो अघिल्लो कार्यक्रममा थिएन, हिजो पनि थिएन। प्रमुख प्रशासकीय अधिकृतज्यू आइसकेपछि यो भएको कार्य हो। त्यस्तै गरी गाउँपालिका क्षेत्रभित्र प्रवेश गर्ने प्रत्येक नाकामा स्वागत बोर्ड, बाहिरिँदा धन्यवादको उल्लेखित बोर्डको व्यवस्थापन गरियो। गाउँपालिकामा हुलाक कार्यालय, शिवपुरी ग्रामीण आँखा केन्द्र स्थापना र सञ्चालन गरियो। आधारभूत स्तरमा मिडिया प्रो सफ्टवेयर जडान र एकीकृत बिलिङ सिस्टम व्यवस्थापन र न्यूनतम दिने कार्य गरियो र हाल आएर औषधि वितरण फार्मेसी व्यवस्थापन सुचारू गरियो। कार्यपालिकाबाट गाउँ सरकारले गरेका निर्णय अन्य व्यवस्थापनको लागि सार्वजनिक गर्न गाउँ सरकारको प्रवक्ता नियुक्तिका लागि आवश्यक सहजीकरण र विश्लेषण गरी प्रवक्ता नियुक्ति गरियो। प्रचलित ऐन अनुसार गाउँसभाको हिउँदे अधिवेशन सम्पन्न साथै अधिवेशनबाट विनियोजन बजेटबाट सम्पन्न गर्न कठिनाइ भएका र असम्भव भएका असहज भएका योजनाको रकमान्तर अनिवार्य साथै पूरक बजेट समेत प्राप्त बजेट योजनाको कार्यक्रम संयोजन गर्ने गरियो। बर्खे अधिवेशनबाट छुट हुन गएका र सो पश्चात सृजना भएका नवीनतम कार्यको दर रेट तयार गर्न गाउँसभाको हिउँदे अधिवेशनमा पारित गर्ने परिपाटीको थालनी गरियो। र अर्को महत्त्वपूर्ण, गाउँपालिका क्षेत्रको भूगोल लगायत सामाजिक सद्भाव झल्कने गरी गाउँ सरकारको लोगो बनेको थिएन, लोगो चिन्ह तयारी र प्रयोग गरियो। स्थानीय सरकार प्रमुख र उपप्रमुखको सचिवालय स्थापना लेटर हेडको प्रयोग गरियो। कार्यालय अन्तर्गत वडा कार्यालय, स्वास्थ्य चौकी, नागरिक आरोग्य केन्द्र, आधारभूत अस्पताल, ग्रामीण अस्पतालको दैनिक आम्दानी नियमित रूपमा दाखिला गर्ने कार्यको थालनी र व्यवस्थापन गरियो। कार्यालय, शाखा कार्यालय, वडा कार्यालय, विद्यालय, महिला कर्मचारी र छात्राहरूले प्रयोग गर्ने गरेको सेनिटरी प्याड डिस्पोजललाई आवश्यक मेसिन खरिद र व्यवस्थापन र उचित प्रयोगको थालनीको नियन्त्रण गरियो। गाउँपालिकाभित्रका सबै 47वटै विद्यालयहरूमा विद्युतीय हाजिरी जडान अनिवार्य प्रयोग, गाउँपालिकाको सर्भरबाट क्रस निरीक्षण, अनुगमन, निर्देशन गर्ने गरियो। कार्यालयबाट गरिने सेवा सन्दर्भमा अनलाइन सिफारिस दर्ता चलाउने सुरुवात गरियो। कार्यालयमा राष्ट्र प्रमुख, राष्ट्रपति र सरकार प्रमुख प्रधानमन्त्रीको फोटो व्यवस्थापन गरियो। हिजो विगतमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्न बाँकी थियो, त्यो चाहिँ राखियो। कार्यालयमा आवश्यक इन्धन कटौतीका साथै अनिवार्य आवश्यकतालाई प्रमुख प्रशासकीय अधिकृत मार्फत माग फारम सदर गरी विद्युतीकरण गरियो। हिजो विगतमा माग फारम नगरिकन सिधै कुपन काट्ने चलन थियो, त्यसलाई व्यवस्थित गरियो। अति आवश्यक सवारी साधनको मर्मतको लागि एकपटकको लागि 10,000 मात्रै गर्ने गरियो। त्यसैले गर्दा पनि 10,000 भन्दा बढी भएको भुक्तानी हुन नसकेको यहाँहरूलाई विदित नै छ। गाउँपालिका क्षेत्रभित्र विभिन्न स्थानमा सिसी क्यामेरा जडान गर्ने काम गरियो। वेबसाइट मात्र जानकारी गराइयो। सेराबगर र पार्टी भन्ज्याङमा प्रभावी बिटको स्थापना गरियो। गाउँपालिकाको डायरी, रातो किताब, योजना किताबलाई अलिकति व्यवस्थित तरिकाले प्रकाशन गर्ने गरियो। 3-3 महिनामा गाउँपालिकाले गरेका कार्यको स्वतः प्रकाशन गर्ने गरियो। गाउँघर क्लिनिक सञ्चालन र सार्वजनिक स्थलमा भवन र फर्निचरको व्यवस्थापन गरियो। वडा कार्यालय गाउँपालिकाबाट सङ्कलन गर्ने राजस्व सूत्र मोडल र क्युआर कोड मार्फत सोझै गाउँपालिका कोषमा सङ्कलन गर्ने कार्यको सुरुवात र निरन्तर गरियो। कार्यालयको उक्लने भर्याङमा ऐना राख्ने व्यवस्थापन गरियो। त्यसले गर्दा आफ्नो लुक्स पनि हेरेर जाने अलिकति राम्रो पाटोको रूपमा लिइन्छ। र 10 सय शिवपुरी आधारभूत अस्पतालको सञ्चालन गरियो। हप्तामा 2 बार सोमबार र बिहिबार नियमित रूपमा योजना कार्यक्रमको अनुगमन गरियो। सबै विद्यालयमा विद्युतीकरण भएको थिएन, विद्युतीकरण गरियो। विभिन्न तहको परीक्षाको गाउँपालिका शिक्षा शाखा र शिक्षा समितिबाट नियमित अनुगमन गरियो। कर्मचारी फिल्डमा निस्किँदा अनिवार्य रूपमा लगबुक भरेर निस्कने परिपाटीको थालनी गरियो। व्यापार व्यवसायको प्रमाणपत्रलाई अनलाइन प्रणाली मात्र प्रदान गर्ने गरियो। शाखा प्रमुखको कम्तीमा साप्ताहिक अन्य कर्मचारीको नियमित मासिक बैठक बस्ने, रिपोर्टिङ गर्ने व्यवस्थापन गरियो। नियमित बैठक पश्चात भएका निर्णयहरूको र कार्यान्वयन र त्यसको अभिलेख गर्ने काम गरियो। हरेक शाखाबाट औपचारिक रूपमा सञ्चालित कार्यक्रमहरूको वेबसाइटबाट सञ्चालन र प्रसारण गर्ने कार्य गरियो। एम्बुलेन्स तथा शववाहनको नियमित प्रयोगलाई गाउँपालिकाबाट आफ्नै गाउँपालिकाबाट सिमको व्यवस्था मिलाइयो। र किसानलाई दिएको दुधको अनुदान फर्म दुध डेरीलाई अनुदान दिनु अघि अनुगमन गरी किसानलाई अनुदानको सुनिश्चितता गरियो। शिवपुरी कृषि रूपान्तरण परियोजना मार्फत सञ्चालित बाख्रा गोठ कृषि गरियो। किसानको घरमा पुगेर मिडिया प्रतिनिधि 8वटा अनुगमन कार्य निरन्तरता दिइयो। र त्यस्तै गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको नयाँ दर्ता नवीकरण बायोमेट्रिक र आइरिस प्रविधिको सुरुवात गरियो। र त्यस्तै गरी कार्यालय र अन्य शाखा वडा कार्यालयबाट सङ्कलित आयमा चुहावट नियन्त्रण गरी 2080-81मा प्रमुख प्रशासकीय अधिकृतज्यू आउनुभन्दा अगाडि 64 लाख भएकोमा सो वृद्धि भई अब अघिल्लो वर्ष 1 करोड 55 लाख र यस आबको अन्त्यमा 2 करोड रूपमा आम्दानी भई राजस्वमा उल्लेख्य वृद्धि गरियो। स्थापना कालदेखि नै यस वर्ष यस गाउँपालिकाको बेरेजु सबैभन्दा न्यून र नुवाकोट जिल्लामै दोस्रो कम बेरेजु रहेको कार्यालयमा दर्ज गरियो। कार्यालयमा स्तनपान कक्षको स्थापना र प्रयोग गरियो। विद्यालयमा छात्र छात्राले प्रयोग गर्ने सेनिटरी प्याड प्रयोग गर्नको लागि भेन्डिङ मेसिन मात्र प्रयोग गरी भेन्डिङ मेसिन खरिद र दुईवटा विद्यालय जानकी र जनज्ञानमा राखेर यसलाई कार्य अगाडि बढाइयो। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न अति सशक्त नारीका लागि निवासमै गएर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने कार्यको थालनी गरियो। शिवपुरी गाउँपालिकाबाट आएका सूचना तथा कार्यक्रमहरू भिडियो फोटो मार्फत वेबसाइट, सामाजिक सञ्चार, शिवपुरी मिडिया मार्फत सार्वजनिक गर्दै आएको छ भएर प्रमुख प्रशासकीय अधिकृतज्यूबाट प्रशासन शाखामा आफूले गरेका कामहरूको विषयको अभिलेख राख्ने कुराको लागि यो प्रदान गरेको छ। यसले यो भित्र अझ कुराहरू समेटेर मलाई जहाँसम्म लाग्छ यस कार्यकालमा यो।